छोरा भयो भने कस्तो छोरी मान्छेको जस्तो बेहोरा छ यसको। अनि म आफैलाई पनि फिल हुन्थ्यो। अनि बहिनीको कपडाहरू कस्तो लाउनु मन लाग्ने, अनि टावेलहरू बेर्न मन लाग्ने। अनि मेरो ठुलो दाइले चाहिँ जहिले कट्टु लगाइदिनु हुन्थ्यो, अनि म चाहिँ जहिले फुकालेर फालिदिन्थेँ। एक दिन चाहिँ नराम्रो तालले झापड हान्नु भएको थियो, त्यो चाहिँ अहिलेसम्म पनि याद छ। म भर्याङमा बसेर रोइरहेको थिएँ।
खै कान्छी भनौँ कि कान्छो भनौँ अब, त्यही भएर म पनि भइरहेको छ के भनौँ के भनौँ अब।
तिनीहरूलाई देखेर मलाई यति खुसी भयो कि बाफ्रे संसारमा त यस्तो के भन्छ केटा भएर जन्मेर केटीको जस्तो अनुभव गर्ने मान्छेहरू त टन्नै रहेछ। कति
जन्मेको बेलामा छोरै हो नि त, छोरी होइन नि त। छोरी भएपछि ऊ छोरी नै भइसकेपछि औँसा खोज्नु नि आउनु पर्दैन। म मरेका बेलामा चाहिँ म बाउ मऱ्यो भनेर पनि ऊ आउनु पर्दैन।
ब्याङ्ककमा गएर मैले ब्रेस्ट बनाएँ। अनि मनमा नाना थरीको कुराहरू खेलाउँदै अब त मेरो पनि ब्रेस्टहरू ठुला ठुला हुन्छ, अपरेसनद्वारा चाहिँ सेक्स चेन्ज गरेर चाहिँ केटी बन्न सक्छ भन्ने कुराहरू थाहा पाएँ। त्यसपछिदेखि नै म पनि मेरो इच्छा कहिले पुरा हुन्छ होला, पुरा गर्न पाए हुन्थ्यो।
हामी पनि केटी मान्छे केटा बनाइदेऊ न त ल।
त्यस्तो हुँदैन।
हुँदैन। हाम्रो चाहिँ नि के न भयो त नि त्यस्तो।
म त जन्मिँदा त पुरुषै हो नि त। अब यहाँ के भन्छ गाउँ समाज त पुरै देखेको त केटा हो नि त। मेरो मनभित्र म के थियो कस्तो थियो भनेर त मलाई पो थाहा छ त, मेरो मनमा पो छ त्यो कुरा।